मेरो एउटा छोरो अपाङ्ग छ, अटिजम भएको, त्यो विशाल अर्याल भन्ने छोरो छ मेरो, 26 वर्ष भयो त्यो छोरो है। अनि त्यो छोरालाई मैले धेरै ठाउँमा लगेँ, त्यो 2 वर्षदेखि हामीले उपचार गर्न थालेँ। अनि त्यो अगाडि हिँडेपछि हिँडे हिँडे गर्ने, हामीले गएर फर्काए नफर्काएसम्म फर्केरै नआउने त्यसो गर्थ्यो। अनि हामीले कान पो सुन्दैन कि भनेर कान जचाउन लग्यौँ टिचिङ हस्पिटलमा, कान सुन्छ भन्नुभयो। त्यहाँबाट अनि सुस्त मनस्थिति भन्नुभयो डाक्टरहरूले, सुस्त मनस्थिति देखायौँ, धेरै ठाउँमा देखायौँ, हस्पिटल धेरै लग्यौँ, अनि ठिक भएन। अनि जान्नी झाँक्री धामी माता यताउति दुनियाँ लग्यौँ, त्यो छोरालाई ठिक भएन। अनि त्यो छोरालाई अनि पछि लास्टमा अटिजम रहेछ भन्नुभयो। अनि डाक्टर साहबहरूले त्यो अटिजम पनि अब त्यस्तो भयो। अनि त्यसलाई त्यो छोरालाई धेरै औषधि उपचार गर्दा गर्दा म आफै डिप्रेसनले ग्रस्त भएँ। 20 वर्षदेखि म पनि डिप्रेसन एन्जाइटीको औषधि खाइरहेको छु।
कतिजना छोराछोरी छ तपाईँको?
दुईजना छोराहरू छन्, एउटा छोरो 26 वर्षको भयो, त्यो ठुलो चाहिँ अटिजम भएको, अनि अर्को सानो चाहिँ भर्खर 14 वर्ष भयो। अनि त्यो चाहिँ अब परमेश्वरको योजना अनुसार त्यो चाहिँ राम्रै छ, त्यो सानो चाहिँ। अनि त्यो बाबुलाई यताउति गर्दा गर्दा मैले डिप्रेसनमा गएर अनि केही सिप नलागेर अनि मलाई एकजना हामीसँगै काम गर्ने एकजना बहिनीले तपाईँ सच्चाइमा जाउँ दाइ, सच्चाइमा गयो भने धेरै रोगहरू पनि ठिक भएको छ भन्नुभयो। अब मलाई पनि धेरै औषधि उपचार गर्दा गर्दा दिक्क लागेर म पनि अब पागलै, म त मर्नु नै आत्महत्यै गर्नु जस्तो मेरो सोच भइसकेको थियो। कतिचोटि आत्महत्या गरौँ भन्ने सोच पनि बनाइसकेको थिएँ। अनि त्यहाँबाट अनि एक दिन त्यो बहिनीले सच्चाइमा जाउँ भनेर सच्चाइमा गएँ। अरू सच्चाइमा गएपछि अनि मलाई अलि हल्का हुँदै आयो। अनि सच्चाइमा एक वर्ष जति गएँ, अनि सच्चाइ मलाई मन परेन। अब त्यो
जस्तो तपाईँलाई सच्चामा गइसकेपछि जे होस् तपाईँलाई जिउने एक प्रकारको चाहिँ उत्साह हुन थाल्यो।
अलिअलि चाहिँ उत्साह चाहिँ भयो, तर
जस्तो तपाईँले के कारणले गर्दाखेरि त्यहाँ जाँदाखेरि चाहिँ तपाईँले त्यो एउटा जोस, एउटा उत्साह, एउटा आशा पाउनुभयो त जिउनको लागि चाहिँ?
अनि उहाँहरूले चाहिँ अब परमेश्वरको कुरा पनि गर्नुहुन्छ होइन।
हजुर
अनि अब अनि फेरि उहाँहरूले चाहिँ अब बाइबल चाहिँ नपढ भन्ने। अनि मैले त्यही सच्चाइकै ऊ हेर्दै जाँदाखेरि अनि एक दिन त्यो चर्चको पनि आयो।
हजुर।
अनि चर्चको त्यो केशव आचार्य सरको मैले त्यो एउटा त्यो भिडियोमा हाल्नु भएको रहेछ, अनि त्यो हेरेँ। अनि उहाँले फोन नम्बर छोड्नु भएको रहेछ, अनि फोन गरेँ, तपाईँ अब चर्चमा जानुपर्छ भन्नुभयो। अनि त्यसपछि मैले भिडियोहरू हेर्दा हेर्दा अनि
कसको भिडियो हेर्नुभयो?
त्यो उसको के अरे केशव सरको कहीँ जान मन लाग्यो भने परमेश्वरसँग मागेर जा अरे, परमेश्वर पितासँग मागेर जा अरे भनेका छन्।
केशवजीको? जस्तो त अनि पैसा उठाउँछ कि उठाउँदैन उनीहरूले?
अब त्यो उठाउन चाहिँ अब महिनाको एकचोटि भनेर अलिअलि उठाउँथे। अनि त्यो पानी सानी यताउति खाइ खर्चको लागि भनेर अलिअलि उठाउँथे। अनि आर्थिक सम्मान, आदर सम्मान, आर्थिक सम्मान भन्थे, त्यस्तोलाई चाहिँ अलिअलि अलि स्वेच्छाले कसैले 500 हजार।
हजुर। अनि सामाजिक सेवा हुन्छ कि हुँदैन त्यो चर्चबाट?
अब समाजसेवा त खोइ अब त्यस्तो गरेको त मैले थाहा पाइनँ होइन। अब त्यो आदर सम्मान आर्थिक सम्मान भनेर उठाएको चाहिँ दिन दुखी अनाथ असहाय अपाङ्गलाई हामी सहयोग गर्छौँ भनेर भन्न चाहिँ भने सुनेको थिएँ होइन। अब कसलाई गरे गरेनन् त्यो चाहिँ मैले
तपाईँहरूलाई केही पनि गरेनन्? तपाईँको छोरा त्यस्तो बिरामी व्यक्ति, उहाँलाई केही पनि गरेनन् तिनीहरूले?
त्यो मलाई खोइ त्यस्तो गरेनन्। अनि मैले अब त्यो सानो बाबुलाई पढाउनलाई त्यो छोरालाई त्यसलाई सुगर प्रेसर अटिजम दुनियाँ रोग छ, त्यसलाई महिनाको 10-12 हजारको औषधि उपचार खर्च लाग्छ, के भयो भने ऊ हेरिदिनुहोस् भन्दाखेरि परमेश्वरसँग माग भन्नुभयो।
तिनीहरूले
परमेश्वरसँग माग्नुहोस्, प्रार्थना गर्नुहोस् भन्ने कुरो गर्नुभयो।
उनीहरूले जिजस क्राइस्टलाई चाहिँ कसरी हेर्दा रहेछन् त? जिजस क्राइस्टको नाम लिन्छ कि लिँदैनन्?
जिसस क्राइस्टको नाम उनीहरूले लिँदैनन्। अब अनि अब त्यो म्यामले चाहिँ अब भन्नुभएको थियो, देखेँ मैले, देखेँ, भेटी पनि भेटेर फेस टु फेस कुरा गर्दा पाइएन।
उहाँ म्यामलाई देख्नुभयो, भेट्नुभयो?
अब त्यहाँ जाँदाखेरि ल उहाँले चङ्गाइ गर्ने रे, उहाँले गरेको ठिक हुन्छ अरे, उद्धार हुन्छ अरे भनेर अब भिड थियो, भिडमा यसो गरेर म्यामले मेरो टाउका हात चाहिँ राखिदिनु भयो।
ए, अनि त्यो सरले चाहिँ हाल्नुहुन्न टाउकोमा?
अनि खोइ सर चाहिँ त्यो बेला आउनु भएको थिएन। अनि म्याम आएर अनि यसो टाउका हात राखिदिएर मान्छे भिड थिए, अनि त्यसो गरेर राखिदिनु भयो। अनि उहाँले चाहिँ भन्नुभएको चाहिँ पछि पछि पनि मैले पढ्दाखेरि अनि प्रभु येशू मान्छे नै हुनुहुन्छ भनेर भन्नुभएको चाहिँ मैले सुने उहाँले भनेको चाहिँ है। अब त्यसो अब
अलिकति प्रभु येशू क्रिस्टलाई चाहिँ अलिकति पन्छाएको जस्तो,
हो त्यो पन्छाएकै हो उहाँहरूले त्यसो गर्नुभएको छ। अनि परमेश्वर पितालाई मात्रै उहाँहरूले मान्नुहुन्छ, पुत्रले परम प्रभु परमात्मा परमेश्वर यस्तै भन्नुहुन्छ।
परमात्मा भन्छन् नि होइन?
मेरो सच्चाइलाई नै चाहिँ मैले नराम्रो चाहिँ त भने होइन, नराम्रो चाहिँ भने होइन, सच्चाइदेखि मलाई परमेश्वरको विश्वासीसम्म बनायो है।
टोटल्ली नराम्रो चाहिँ होइन,
तर सच्चाइदेखि नै जे होस् मलाई बाँच्न मन त लाग्ने नै थिएन। म डिप्रेसन एन्जाइटीले ग्रस्त थिएँ। म 20 वर्षदेखि औषधि खाइरहेको थिएँ एन्जाइटी डिप्रेसनको। अनि त्यो सच्चाइमा प्रवेश गरेदेखि चाहिँ अब मर्नु हुँदो रहेछ भन्ने मलाई भयो, त्यो मनमा आयो। अनि म लास्टै तनावमा छु, आर्थिक अवस्था नि कमजोर छ, छोरो अटिजम, म नि डिप्रेसनमा, के गर्दा हुन्छ, अब हामी परमेश्वरको विश्वासीले मऱ्यो भने, आत्महत्या गऱ्यो भने हामी स्वर्ग जान्छ कि जाँदैन, के हुन्छ भन्दाखेरि उहाँले त्यो तपाईँले आत्महत्या गर्नुभयो भने तपाईँ स्वर्गमा त के, तपाईँले नर्कमा पनि ठाउँ पाउनुहुन्न, तपाईँ त्यो आत्महत्या गर्ने काम तपाईँ गर्दै नगर्नुहोस् भनेर। अनि उहाँहरूले उत्साह दिएपछि म बाइबल पढेपछि बरु अब खानै नपाए बरु मागेर नि खाउँला, जे गरेर नि खाउँला, अब गाउँमा अलिकति पाखो बारी छ, त्यो बिग्रियो भने त्यो पनि बेचिदिउँला, जे गरे नि गरौँला, अब मर्न चाहिँ अब मर्दिनँ भन्ने मेरो चाहिँ मनमा इच्छा अलिअलि जागेको छ। उहाँ सरहरूले धेरै उत्साहहरू दिनुभएको छ मलाई।
होइन? तपाईँको अब एउटा जेठो छोरा अपाङ्ग हो होइन, अब तपाईँको श्रीमती हुनुहुन्छ तपाईँसँग, तपाईँको कान्छो छोरा हुनुहुन्छ। अब खालि जेठो छाेराको बारेमा त सोचेर तपाईँ डिप्रेसनमा परेर त साध्य हुँदैन नि। अहिले तपाईँको डिप्रेसनको अवस्था चाहिँ कस्तो छ अहिले?
डिप्रेसनको ठिक ठिकै छ। अब औषधि खाइरहेको छु सर मैले, बिहान एउटा खान्छु, बेलुका दुईवटा, अनि प्रेसरको एउटा खान्छु।
औषधि खानुहुन्छ कि हुन्न तपाईँले?
मेरो 4 थरी औषधि नियमित छ।
जस्तो डिप्रेसनको औषधि खानै पर्छ, त्यो खाएन भने केही असर हुन्छ कि हुँदैन?
खाएन भने सर, अब बेलुका खाएन भने बिहान उठ्ने बेलामा त्यो मुटु हल्लिने, डर लागे जस्तो हुने त्यस्तो भइरहन्छ। अनि औषधि खाएन भने डर लागे जस्तो हुने, एकछिन पिसाब लागे जस्तो हुने, एकछिन टोइलेट लागे जस्तो हुने, त्यस्तो हुन्छ। अनि औषधि खाएपछि अनि फेरि निन्द्रा पनि नलाग्ने, औषधि खाएन भने मुटु धड्किरहने, निन्द्रै नलाग्ने त्यस्तो हुन्छ। अनि औषधि खाएपछि निन्द्रा लाग्छ, अनि मनमा धेरै कुराहरू खेल्दैन, अनि बोर फिलिङहरू त्यति हुँदैन।
कति खर्च हुँदो रहेछ यसको उपचार गर्दाखेरि, कतिको खर्च भएको छ अहिलेसम्म तपाईँको?
खर्च त अब यति नै भन्ने त अब उ नै छैन, अब खर्च त धेरै भइरहेछ। अनि पोहोरदेखि चाहिँ मेरो त्यो विशाल छोरालाई पनि महिनाको 10-12 हजारै खर्च हुन्थ्यो। अनि त्यो छोरालाई 14 वर्षको उमेरदेखि नै त्यसलाई प्रेसर सुगर छ। अनि 14 वर्षको उमेरमै त्यसलाई टिचिङ हस्पिटलमा 1.5 महिनासम्म आइसियुमा राखेर उपचार गरे, 5-7 लाख 10 लाख जति नै खर्च भयो। अनि त्यो छोरालाई मैले अपाङ्ग भए पनि मान्छेले कतिले किन बचाउँछस् त्यो अपाङ्ग, त्यो बाँचे नि के हुन्छ र, अब सानो छोरो छ बरु सानो छोरोलाई हुन्छ खर्च नगर भने। अब मैले चाहिँ अब हाम्रो म्याम पनि रोइ, अब मलाई पनि दुःख लाग्यो। अब अनि होस् त्यो बाँच्छ भने बाँचोस् भनेर ऋण गरेर दुनियाँ गरेर त्यो छोरालाई बचाइयो होइन। त्यो छोरालाई 14 वर्षको उमेरदेखि नै त्यसलाई सुगर छ, सुगरको इन्सुलिन दिनुपर्छ त्यसलाई बिहान बेलुकै। अनि सुगरको इन्सुलिन पनि, ट्याब्लेट पनि, अनि अरू त्यो अटिजम सम्बन्धी औषधि पनि खुवाइरहनु परेको छ। त्यो अटिजमको औषधि खुवाएन भने त्यसलाई त्यो रोग ठिक पार्ने त होइन, त्यो चकचक नगर्ने, निदाउने, सुत्ने त्यस्तो औषधि छ। त्यसलाई 7 थरी औषधि छ त्यो छोरालाई। अनि बिहान बेलुकै औषधि खुवाउनु पर्छ, बिहान बेलुकै खाना खानुभन्दा अगाडि सुगरको इन्सुलिन दिनुपर्छ।
अटिजम भनेपछि तपाईँले अस्ति प्यारालाइसिस पनि छ भन्नुभयो होइन?
प्यारालाइसिस जस्तो त छैन, त्यो शारीरिक रूपमा चाहिँ ठिक छ, मोटो छ, 110 किलो जति छ, हिँडडुल चाहिँ गर्छ, तर हामीले लगेको ठाउँमा जान मान्दैन। लग्यो भने पनि जान्छ जान्छ, त्यहाँ ध्यान केन्द्रित गरेर बस्दैन। जस्तै अब यहाँ आधा घन्टा बसौँ, 1 घन्टा बसौँ भन्यो भने चुप लाएर बसौँ भने बस्नु मान्दैन, एकछिन बस्छ हिँडिहाल्छ, भागिहाल्छ, त्यस्तो छ। अब त्यो छोरालाई खर्च चाहिँ मेरो धेरै भयो। त्यो छोरालाई मैले सुरुदेखि गर्नु भने पचासौँ लाख खर्च गरिसकेँ होला। अनि डाक्टरहरू मैले धेरै गरिलाई देखाएँ। त्यो दक्षिण एसियाकै टप डाक्टर हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्री नै हुनुभयो डाक्टर, उहाँ डाक्टरलाई पनि मैले देखाएँ, के नाम चाहिँ मैले बिर्सेँ, उहाँलाई नि देखाएँ, दुनियाँ ठाउँमा देखाएँ सर। अनि खर्च धेरै भएको छ त्यो छोरालाई। अनि 14 वर्षको उमेरदेखि नै सुगरको औषधि छ, सुगर प्रेसर त्यसलाई अहिले 6-7 थरी नियमित बिहान बेलुकै। अनि त्यस्तो छ। अब कमाउने मान्छे म एक्लै छु। अब हाम्रो म्यामलाई पनि 4 थरी औषधि छ, उसलाई सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल उसलाई नियमित औषधि, उसलाई पनि, उसलाई आँखाको पावरै कम छ, टाउको दुख्ने, अब उसलाई नि अब डिप्रेसन छ कि के छ, निन्द्रा लाग्दैन अरे अब भनेको छ उसले पनि। अब त्यस्तै छ सर। अब म धेरै समस्यामा छु। अब
एकचोटि तपाईँलाई तपाईँको नम्बर दिनु नि त, तपाईँको अब छोरा, तपाईँको श्रीमतीको अथवा कसको नम्बर छ, यसो कन्ट्याक्ट गर्छन् होला नि त जनताले। यदि यो वचन सुन्दै गर्दाखेरि, तपाईँको गवाही सुन्दै गर्दाखेरि कसैलाई सहयोग गर्न चाह्यो भने कन्ट्याक्ट गर्न सक्छन्। तपाईँको नम्बर दिनु त के हो,
मेरो नम्बर चाहिँ 9841648608।
कसरी सहयोग गर्ने त तपाईँको छोरालाई चाहिँ अब कुन आधारमा सहयोग गर्ने? औषधिको लागि मात्रै उपचार गर्ने हो, दिने हो कि अब उपचार त हुँदैन उनी त अब माथिको ईश्वरले अथवा परमेश्वरले अनुग्रह गऱ्यो भने मात्रै त्यो छोरा निको हुने हो।
हुँदैन हो।
अब तपाईँको छोराको लागि चाहिँ के चाहिँ गर्न सक्छन् त अब जनताले?
अब अहिले चाहिँ के गर्न सक्ने भन्नु भन्दाखेरि अब अरू देशमा त अब यो अपाङ्ग भएको मान्छेलाई अब सरकारले नै रेखदेख गर्छ होइन। अब हाम्रो देशमा त अब केही मतलबै छैन। ठुला बडाहरू धनी मानीहरू उनीहरू त अब राम्रै सुखशैलीमै बाँचिरहेको हुन्छन्। अब त्यहाँमाथि अब हामी अपाङ्गको परिवारलाई त साह्रै समस्या छ। अब हामी कोठा बस्ने मान्छेलाई नि त्यो अपाङ्गको परिवारलाई जहाँ पाए त्यही कोठा पनि दिँदैन, कराउँछ, चिच्याउँछ, मान्छेले पागल भन्छ है। अब जहाँ पाए त्यही बस्न नि गाह्रो हुन्छ, कोठा बस्न नि। हामी एउटै घरमा 22.5 वर्षसम्म बसेका छौँ त्यो बच्चाले कारणले होइन। अनि अब मेरो भनाइ त अब सरकारले कि अब त्यो अटिजम भएकोलाई अब होम सेल्टरहरू खोलेर अब तालिम प्राप्त मान्छेहरू राखेर तिनीहरूलाई राम्रोसँग त्यो अपाङ्ग भयो भने तिनीहरूले नि अब बाँच्न पाउने अधिकार तिनीहरूको नि छ होइन। अब तिनीहरूलाई राम्रोसँग सरकारले हेर्ने व्यवस्था गर्यो भने गर्यो, गरेन भने अब त्यो एकजना अपाङ्गको लागि एकजनाले त्यसलाई छोड्न पनि मिल्दैन। उसको आमाले त त्यसलाई 24 घन्टा साथमा हुनुपर्छ। अब कतिखेर टोयलेट गरिदिन्छ, के गर्छ, कतिखेर कराउँछ, चिच्याउँछ, ट्याम ट्याममा खानेकुरो मागे मागे गर्छ, दिइरहनु पर्छ। त्यस्तो छ, एकजनाले छोड्न पनि मिल्दैन। अब हाम्रो म्यामले ऊ काम गर्ने बेला गर्न पाउने सक्ने बेला त गर्न सकिनँ। अब अहिले त उसलाई नै धेरै रोग छ। म 50 वर्ष भएँ, ऊ 47 वर्ष भई होइन। अब काम गर्न उसले त सके पनि अब अहिले उसलाई पनि गाह्रै हुन्छ। अब कि अब सरकारले राम्रोसँग हेर्ने व्यवस्था गरिदिनु पर्यो, नत्र भने अब दिन त 4000 भत्ता दिएको छ होइन, नदिएको त होइन। अब के भने अब एकजनाको तलब बराबर त्यस्तो अटिजम भएकोलाई चाहिँ एकजनाको तलब बराबर सरकारले भत्ता दिने व्यवस्था गरिदियो भने अब हामीलाई बाँच्न सजिलो हुन्थ्यो। त्यो भनाइ हो मेरो। अब अटिजम भएको धेरै पनि छैनन् होला, 4-5 हजार होलान् लगभग देशभरिमा होइन, धेरै भए होइन भए। अब त्यस्तोलाई चाहिँ अब सरकारले हेरिदियो भने अनि चाहिँ सजिलो हुन्थ्यो कि भन्ने एउटा मेरो धारणा हो। अब
होइन, सरकारले त धेरै सङ्घ संस्थाहरू चाहिँ खोलिदिएकै छ गाउँ गाउँमा, कुनै कुनै स्कुलहरूमा चाहिँ हुने गरेको छ, त्यहाँ तपाईँले बुझ्नुपर्ने हुन्छ होइन।
साँचो परमेश्वरलाई चिन्ने चाहिँ अनलाइन सेवाहरूमा नि कहिलेकाहीँ जोडिन्छु, बाइबल धर्मशास्त्र पढ्छु, त्यही हो। अब मलाई आर्थिक समस्या धेरै छ मलाई होइन। अब मलाई अब त्यो बाबुलाई पढाउनलाई, सानो बाबुलाई पढाउनलाई, सानो बाबु अहिले 8मा पढिरहेछ, त्यो अहिले 9मा गयो, 8 पास भएर 9मा गयो। त्यो छोराले राम्रो नम्बर ल्याएर पास हो, अहिले 1 ग्रेडमा पास भयो होइन। त्यो छोरालाई पढाउनलाई, त्यो बाबुलाई औषधि उपचार, मलाई पनि डिप्रेसनको एन्जाइटीको मलाई धेरै आर्थिक समस्या छ। मेरो 40-45 हजार खर्च हुन्छ महिनामा, तलब 20-22 हजारभन्दा आउँदैन। म जहिले माइनसमा हुन्छु। अब कोठा भाडा 7,000 जति पर्छ, लघुवित्तको ऋण पनि छ, दुनियाँ समस्या छ। अब मलाई अब संसार हेर्ने यो कार्यक्रम हेर्ने सर म्यामहरू को हुनुहुन्छ, विश्वासी अन्य जाति जो भए पनि अब हामी नेपाली दाजुभाइ हौँ होइन। अब हामीले एक अर्कालाई दुःखको घडीमा सहायता गर्नुपर्छ। अब म सकेदेखि अब सकेसम्म मेरो छोरालाई मलाई अब केही जसले जे जति सक्छ आर्थिक सहयोगहरू गरिदिनु भयो भने।
अहिलेसम्म केही सहयोग आएको छ कि छैन अहिलेसम्म?
सहयोगहरू त मलाई खास त्यस्तो त गरेका छैनन्। म एकपल्ट इन्द्रेणी कार्यक्रममा गएँ होइन, इन्द्रेणी कार्यक्रममा हाम्रो एकजना बहिनीले लिएर गइन्। अब हाम्रो कृष्ण कँडेल सरले अब 20,000 सहयोग गरिदिनु भयो। अनि त्यसपछि अब महिनैपछि अलिअलि हेल्प गरिदिनुहुन्छ होला कि भन्ने सोचेको थिएँ। महिनैपछि चाहिँ हेल्प गर्नु भएन। अनि त्यो बहिनीलाई भने, त्यो बहिनीले अब खोइ अब महिनैपछि हेल्प गरे त थाहा छैन रे दाइ भनिन्। अनि हाम्रो गाउँको एकजना बहिनी थिइन्, गीत गाउने बहिनी, तिनले लिएर गएका थिइन्।
त्यही हो, अब खासै त्यति त गरे होइन।
कृष्ण कँडेलजीलाई के भन्न चाहनुहुन्छ त अब त्यो आज उहाँलाई के सन्देश छ कि छैन कृष्ण कँडेल र इन्द्रेणीलाई?
अनि होइन होइन, उहाँले त्यही त, उहाँलाई पनि अब फेरि पनि अब उहाँले अब बोलाउनु भयो भने अब जान्छु त्यो बाबुलाई लिएर। अनि कसैले हेल्प केही गर्न चाहनु हो भने गरिदिनुहोस्। अब मलाई 10 वर्ष अझ मलाई दुःख छ, त्यो सानो छोरो भर्खर अहिले 9मा गयो होइन। मेरो आशा र भरोसा, हाम्रो परिवारको आशा र भरोसा भने त्यही सानो छोरो छ अब होइन। ठुलो त अटिजम भइहाल्यो, त्यो समस्यामा छ। त्यो छोरालाई पढाएर हुर्काएर केही अब के काममा आर्थिक आर्जन हुने काममा केही नलगाउन्जेलसम्म हामीलाई गाह्रो छ, अझ 10 वर्षसम्म दुःख छ मलाई होइन। त्यो बेलासम्मलाई चाहिँ अब मलाई अब सबैजनाले अब म र मेरो परिवारलाई बचाइदिनुहोस् त्यही भन्छु। अब कँडेल सरलाई पनि अब केही भयो भने उहाँले बोलाउनु भयो भने अब जान्छु र उहाँले अब कतै केही संस्थाहरू केही जुटाउनु भयो भने अब भनिदिनु भए हुन्थ्यो भन्ने चाहन्छु सर म।
तपाईँको वास्तविक घर चाहिँ कता हो त त्यसो भए?
घर मेरो मकवानपुर जिल्ला कैलाश गाउँपालिका वार्ड नम्बर 6।
हजुर, एकदमै। अब तपाईँको चाहिँ फेरि अन्तिममा एकचोटि तपाईँको फोन नम्बर दिनु त डिटेल।
9841 64 86 08।
हजुर हजुर हजुर।
मेरो ब्याङ्क खाता पनि छ, एनआइसी एसिया ब्याङ्कमा छ, त्यो खाता नम्बर पनि हालिदिनु। अब ठिक छ, कुनै दिन परमेश्वरले मलाई पनि अब आर्थिक अवस्थाबाट सम्पन्न बनाउनु भयो, अब यो कामबाट कुनै अर्को काम नयाँ काम लगाइदिनु भयो, राम्रो भयो, छोरालाई ठिक पारिदिनु भयो भने म पनि के अरे अब सहयोग गर्नेछु। मैले बिहान बेलुकै निरन्तर प्रार्थनामा भनेको छु मैले, परमेश्वर बुवा मलाई लिने होइन दिने बनाउनुहोस् भनेर मैले प्रार्थना गरिरहेको छु। परमेश्वरको इच्छा अनुसार भयो भने अब म पनि हेल्प गर्नेछु।
हस्, एकदम धन्यवाद छ हजुरको बहुमूल्य समयको लागि। र दर्शकवृन्द, हामी तपाईँहरूसँग अनुरोध गर्न चाहन्छौँ, यदि उहाँ तिलक आर्यल सरलाई र उहाँको परिवारलाई तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने तपाईँले सहयोग गरिदिनु होला।
तिलक आर्यल।
तल हामीले तपाईँलाई उहाँको फोन नम्बर दिएका छौँ र यदि तपाईँलाई अझै एक्स्ट्रा डिटेलहरू चाहियो, ब्याङ्क डिटेलहरू चाहियो होइन, उहाँलाई कहाँ भेट्ने भनेर चाहियो भने अवश्य पनि तपाईँले उहाँलाई सम्पर्क गर्नु सक्नुहुन्छ। हस्, धन्यवाद हजुरसँग समय बिताउनु भयो, खुसी लाग्यो।
हुन्छ हस् सर, नमस्ते त, जय मसीह।